हमलाको हमला, हमलाको हमला, हमलाको हमला,
नमस्कार आदरणीय दर्शक, प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारको खड्को तरेको छ र सरकारले निरन्तरता पाएको छ र सबैको ध्यान छ अब प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान कसरी कार्यान्वयन गर्नुहोला, पुनर्निर्माणलाई कसरी अगाडि बढाउनुहोला र मधेसी मोर्चासँग अब वार्ता कसरी होला। राष्ट्रपति विद्यादेवी भण्डारीले नीति र कार्यक्रम पनि संसदमा प्रस्तुत गरिसक्नु भएको छ र बजेट आउँदैछ जेठ 15 गते। सबैको ध्यान छ बजेटतिर, आगामी बजेट कस्तो होला, देश निर्माणमा, पुनर्निर्माणमा, विकासमा यो बजेटको विशेषता हुन सक्छ। आज यसबारेमा पनि हामी चर्चा गर्नेछौँ र अब मधेसी मोर्चाले कुन बाटो तय गर्छ त, कुन यात्रामा मधेसी मोर्चा अब जान सक्छ त। संसद बहिष्कार गरिरहेको मधेसी मोर्चाले अबको अवस्थामा प्रधानमन्त्री केपी शर्मा ओलीसँग संवादलाई कसरी अगाडि बढाउँछ त। रिपोर्टर्स क्लब नेपालको कार्यक्रममा उप प्रधानमन्त्री एवं परराष्ट्र मन्त्री कमल थापाले स्पष्ट रूपमा मधेसी मोर्चालाई वार्ताको लागि आह्वान गर्नुभएको छ र चिठी पठाउने कुरा पनि बताउनु भएको छ र सम्भवतः उहाँले चिठी पठाइसक्नुहुनेछ। आजको कार्यक्रममा हामी विशेष बहस गर्नेछौँ केही समयको विश्रामपछि।
हमलाको हमला।
विश्रामपछि यहाँहरू सबैलाई म कार्यक्रममा पुनः आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। कार्यक्रम धमलाको हमला देशको समसामयिक राजनीतिक घटनाक्रमको सही र सटिक विश्लेषण गर्ने कार्यक्रम हो। यसमा देशका विभिन्न तह तबकाका व्यक्तित्वहरू आउनुहुन्छ र आफ्नो विचार राख्नुहुन्छ। आज हामी संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा सङ्घीय गठबन्धनका शीर्ष व्यक्तित्वसँग छौँ, लक्ष्मणलाल कर्ण छ। कर्णजी, तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद।
तपाईँहरूले 2072 साल असोज 3 गते जारी भएको संविधानलाई मान्नु भएको छ।
होइन, हामीले संविधानलाई मानेको भए त हामीले 6-6 महिना आन्दोलन किन गर्थ्यौँ?
तपाईँले संविधान मानेर प्रधानमन्त्रीको निर्वाचनमा भाग लिनु भएको होइन कर्णजी, यो कुरा बिर्सिनुभयो?
यो कस्तो रहेछ भने मान्छेलाई गलतफहमी भयो।
कसरी गलतफहमी भयो?
यो संविधानको दुईटा पार्ट तपाईँले पढ्नुहोस्। एउटा पार्टले के भन्छ भने रेगुलर पार्ट हो जसले सरकार बनाउने, अर्को पार्ट के हो भने सङ्क्रमणकालीन पार्ट हो।
तर संविधान जारी भइसकेपछिको प्रधानमन्त्रीको निर्वाचनमा तपाईँहरू संसदमा जानुभएको हो कि होइन?
सङ्करकाल मैले त्यो जारी भएपछिकै कुरा गरे हुँ, त्यो जारी भएपछिको र निर्वाचनमा भाग लिएकै कुरा मैले गरे हुँ।
तपाईँहरूले निर्वाचनमा भाग लिनुभएको हो कि लक्ष्मणलाल कर्णजी? अनि तपाईँ छ नि आज नबङ्ग्याइकन सिधा प्रश्नको सिधा उत्तर दिनुहोस्।
अनि सङ्क्रमणकालीन
तपाईँहरू यो संविधानलाई मानेर प्रधानमन्त्रीको निर्वाचनमा भाग लिनुभएको हो।
यो संविधानलाई न मधेसीले मानेको छ, न जनजातिले मानेको छ, न मुस्लिम न थारू। कुर्बानी दिया छ कि हाम्रो अधिकार यसमा सुनिश्चित भएन र अधिकार सुनिश्चित नभएसम्म हामी मान्दैनौँ।
यो संविधान सबैले मानेको छ, देशको 3 करोड जनताले मानेको छ। लक्ष्मणलाल कर्णजी,
अब तपाईँको गणित नै फेल भयो भने त हामी के गर्ने? 3 करोड जनता भन्नुहुन्छ भने खोइ मधेसीले मानेको त लाखौँ लाख मधेसीहरू सडकमा आएन।
काङ्ग्रेसमा, एमालेमा, ए माओवादीमा मधेसी छैन।
काङ्ग्रेसले पनि आए आन्दोलनमा, एमाले पनि आए आन्दोलनमा, माओवादी पनि आए आन्दोलनमा।
प्रधानमन्त्री केपी शर्मा ओलीले के भन्नुभयो तपाईँलाई थाहा छैन संसदमा?
प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको बकवास सबै यदि सही भइदिया भए त यो देशमा आज प्रब्लम नै हुन।
तर प्रधानमन्त्रीले जे भन्नुभयो नि तपाईँलाई थाहा छैन, सही भन्नुभएको छ नि, यो संविधान पुनर्लेखन हुन सक्दैन।
बिल्कुल गलत भने यो संविधान पुनर्लेखन हुँदैन भने यो संविधान पुनर्लेखन नभएको अवस्थामा हामी यो संविधानलाई मान्दैनौँ।
हुन्छ,
यो संविधान कार्यान्वयन हुन सक्दैन।
किनभने संविधान सभाबाट जारी भएको संविधान आजको दिनमा फेरि पुनर्लेखन हुन सक्छ।
यो
कसले गर्ने, कसरी गर्ने बताउनुहोस् त तपाईँ।
तपाईँ भन्नुहोस् न, पुनर्लेखन भने के हो भने संविधानमा जहाँ जहाँ त्रुटि छ, जहाँ जहाँ कमी कमजोरी छ, त्यो कुरालाई सच्याउनु पर्छ नै पुनर्लेखन हो। हामीले भने भन्नुहोस् न, त्यो कुरो एउटै हो।
संविधान संशोधन गर्नुपर्छ भनेर भन्नुहोस् न तपाईँहरू। किन पुनर्लेखनको कुरा गरिरहनु भएको छ, अर्को संविधानको कुरा किन गरिरहनु भएको छ लक्ष्मणलाल कर्णजी?
पुनर्लेखन भन्या संशोधन नलेखिकन संविधानमा अर्को कुरा नलेखिकन संशोधन हुन्छ? कस्तो कुरा गर्नुभयो?
तपाईँहरूले पनि त गलत कुरा गरिरहनु भएको छ, गलत व्याख्या गरिरहनु भएको छ नेपालको संविधानको।
पुनर्लेखन भन्या के हो भने हामीले गलत गलत व्याख्या कहिले गरेका छैनौँ। हामीले भएको व्यवस्था मैले अस्ति संसदमा भने, तपाईँले सुन्नुभयो होला, यो संविधानको मौलिक अधिकारमा सबै व्यक्तिहरूलाई रोजगारीको अधिकार दिया छ भनेको छ।
राम्रोसँग सुनेको छु कर्णजी,
रोजगारी प्राप्त गरेन भने बेरोजगारी भत्ता दिने भनेको छ। आज जवानहरू हेर्नुहोस् त, नौजवानहरू खुला तपाईँको टुडी खेलमा खुला मञ्चमा जान दिन तयार छ। हामीलाई जागिर दिनुहोस्, जागिर दिनु भएन भने हामी अब आत्महत्या गर्छौँ। यो संविधान हो?
यो संविधानले जनतालाई अधिकार दिएको छ कर्णजी।
यो संविधान अधिकार भने के हो भने जुन कुरो प्राप्ति हुन्छ त्यो अधिकार हुन्छ। जुन कुरो देखाउनको लागि मौलिक अधिकार जस्तो कुरा यो देखाउनको लागि तमासा गर्ने होइन।
होइन, हाम्रो देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ नि आजको दिनमा, यो संविधानले दिएको होइन।
तपाईँले भन्नुभएको बिल्कुल ठिक हो। त्यति कुरालाई हेर्नुहोस् भने यो सरकारले सङ्घीयतालाई सत्यानाश गरिराखेको छ, लोकतन्त्रलाई सत्यानाश गरेको छ, गणतन्त्रलाई सत्यानाश गरेको छ, धर्मनिरपेक्षतालाई सत्यानाश गरेको छ। यो सरकारको मन्त्रीले नै, अझ उप प्रधानमन्त्रीले राजा आउँदैन भनी म आन्दोलन गर्छु, हिन्दू धर्म कायम हुँदैन भनी म आन्दोलन गर्छु भनिराखेको छ भने के कुरो छैन।
त्यो अधिकार नेपालको संविधानले दिएको छैन। यो संविधानले छ नि मौलिक हकको कुरा गर्दाखेरि सबैलाई अधिकार दिएको छैन।
यो सरकार,
यो संविधानले सबै विचारको सम्मिश्रण होइन संविधान भनेको।
सबै सुन्नुहोस् न, यो संविधान भनेको के हो भने
लक्ष्मणलाल कर्णजी, तपाईँ त कानुनविद पनि हो नि,
संविधान एक्जिक्युट गर्ने काम कसको? कसको?
किनभने संविधान तपाईँलाई थाहा छ नि, मान्ने नमान्ने दुवै अधिकार जनतामा हुन्छ।
सरकारको। संविधान एक्जिक्युट होइन, छैन। यो मलाई अधिकार छ, मलाई अधिकार छ, मलाई अधिकार छ, तर मन्त्रीलाई होइन।
तपाईँले भन्नुभएको छ नि आजको दिनमा, उसो भए तपाईँले किन संविधानलाई मान्नु भएन त?
जुन दिन यो कुरा मन्त्रीले गर्छ त्यो दिन राजीनामा गरेर बोल्नुपर्छ।
हाम्रो देशमा छ नि उप प्रधानमन्त्रीले संविधानको कुरा गर्दाखेरि छ नि
राजीनामा गरेन भने प्रधानमन्त्रीले नाक फुलाउने भन्ने कि हामी कहाँ गणतन्त्र छ?
हाम्रो देशमा गणतन्त्र छैन।
जुन देशका उप प्रधानमन्त्रीले भन्छ गणतन्त्र गलत हो, कहाँबाट भयो?
अनि तपाईँहरू त्यही उप प्रधानमन्त्रीसँग वार्ता गर्नुहुन्छ टेबलमा बसेर
जुन धर्म जुन जुन होइन, हामी अछुत त मानेका छैनौँ नि।
कर्णजी,
हामीले कमल थापालाई अछुत भनेका छैनौँ। हामीले वार्ता त आन्दोलनको अवस्थामा पनि गऱ्यौँ, केवल कमल थापासँग होइन, केपी ओलीसँग पनि गऱ्यौँ। हामीले वार्तालाई इन्कार गरेका थिएनौँ। तर वार्ता वार्ताको लागि हुनुपर्छ, औचित्यपूर्ण वार्ता हुनुपर्छ, वार्ता निष्कर्षको लागि हुनुपर्छ। यो भएन भने त वार्ता वार्ता के 40 चोटि बस्या हुने वार्तामा, एकचोटि दुईचोटि के आयो परिणाम?
तर वार्ताबाट तपाईँहरू बाहिरिनु भयो।
बिल्कुल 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 आज पनि छोड्या छ, आज पनि छोड्या छ।
मधेसी मोर्चाले नै वार्ताको टेबल छोड्या हो नि त आजको दिनमा। प्रधानमन्त्रीले भनिरहनु भएको छ वार्तामा आउनु, सहमति गरौँ, सहकार्य गरौँ भनेर भनिरहनु भएको छ।
तपाईँ भन्नुहोस् न, प्रधानमन्त्री जस्तो मान्छेले कतिवटा टोली बनाएछ वार्ताको? एउटा वार्ता टोली मन्त्री परिषदको निर्णयले बनाएको छ, अर्को शीर्ष नेताहरूको छ टिम, तेस्रो एक मात्र कमल थापाको टिम पनि मन्त्री परिषदले बनाएछ। कोसँग वार्ता गर्ने?
कमल थापाले तपाईँहरूसँग वार्ता गर्ने
कमल थापासँग हामी किन वार्ता गर्ने?
संविधानमा संशोधन गर्नको लागि,
किन कमल थापाले हामीलाई भन्या हो कि म सङ्घीयता मान्दिनँ, तर सङ्घीयता लेखिसकेपछि मधेसमा दुई प्रदेश हुन्छ, यो कुरा म स्वीकार गर्छु, तर मेरो अधिकारको कुरा होइन, यो शीर्ष नेताले निर्णय गर्छ।
तर प्रधानमन्त्री ओलीले मधेसमा दुई प्रदेश हुनै सक्दैन भनेर भन्नुभएको छ।
होइन। अब कमल थापा जसले मबाट केही हुनै सक्दैन भनिराखेको रहेछ भने त्यससँग के वार्ता गर्ने, के को लागि वार्ता गर्ने?
अनि तपाईँले रिपोर्टर्स क्लब नेपालको कार्यक्रममा भन्नुभएको होइन, उच्चस्तरीय समितिमा छ नि हामी बस्न तयार छौँ भनेर तपाईँले भन्नुभएको होइन।
म आज पनि भनिराखेको छु। हामीले कमल थापाजीलाई पनि के भनेका थियौँ भने अब यो तलको क्याडरले, कार्यकर्ताले वा नेताले यसलाई समाधान हुन सक्दैन भने शीर्ष नेताहरूको बीचमा यसलाई राखौँ, छलफल गरौँ।
उसो भए कमल थापाको नेतृत्वको उच्चस्तरीय समितिमा तपाईँहरू बस्न तयार हुनुहुन्छ।
नेतृत्व होइन, कमल थापाको नेतृत्वसँग झगडा हाम्रो होइन। हाम्रो झगडा के हो भने त्यसमा शीर्ष नेतृत्वहरू बस्नु पर्यो।
उसो भए कमल थापाकै केही उच्चस्तरीय समितिमा बसेर तपाईँहरू समस्याको समाधान गर्न चाहनुहुन्छ, सीमाङ्कनको टुङ्गो लगाउन चाहनुहुन्छ।
कमल थापाको नेतृत्वमा कमल होइन, यदि
कर्णजी,
कमल थापाको नेतृत्वमा ओली बस्छ, शेरबहादुर देउपा बस्छ, प्रचण्डजी बस्छ भने हाम्रो नेताहरू पनि बस्छन् र कुरा गर्छन्, समाधान।
उहाँहरू त प्रधानमन्त्री भइसकेको व्यक्ति हो नि त, अनि कमल थापाको नेतृत्वमा बस्न मिल्छ पोर्टफोलियोले पनि?
मैले कस्तो होला त, जहाँ मिल्दैन त्यसलाई बनाउने।
अनि तपाईँहरू किन शर्त राख्नुहुन्छ,
हामी त बस्दैनौँ त्यहाँ, कमल थापासँग एक्लै बस्दैनौँ।
किन नबस्ने?
कमल थापाले इन्कार गरिसके मबाट हुँदैन, यो शीर्ष नेताले गर्छ भन्ने कुरा त स्वयं कमल थापाले बोलिराखेका रहेछ भने जसले समाधान दिन सक्दैन, जसले काम गर्न सक्दैन, त्यहाँ किन वार्तामा जाने? स्वयं कमल थापाले यो शीर्ष नेताहरूले गर्ने कुरा हो, उहाँहरूले गर्नुहुन्छ भन्दाखेरि शीर्ष नेताहरू आएर बस्नुहुन्छ भने म प्रधानमन्त्री भएँ के भयो त?
किनभने अहिलेको अवस्थाको कुरा गरौँ न, होइन, देशमा संविधान कार्यान्वयन गर्ने वातावरण बनिरहेछ। तपाईँले राम्रोसँग अध्ययन गर्नुभएको छ है देशको संविधानलाई। तपाईँ संविधान बनाउने नेता पनि हो। 2072 साल असोज 3 गते जारी भएको संविधानमा तपाईँको नि स्वामित्व छ, छ कि छैन भन्नुहोस् त? तपाईँको भूमिका छ कि छैन?
तपाईँ यो भन्नुहोस्, म त तपाईँको 64 सालको पनि फर्स्ट संविधान सभामा कुनै समिति, कुनै उपसमिति छैन, कुनै बैठक छैन जहाँ कि म काम नगरे हौँ। जब 16 बुँदा जब 4 जना नेताले पास गरे, त्यसमा एकजना नेता विजय गच्छेदारको म कुरा गर्दिनँ, उसको त के हुन्छ, जहाँ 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 सरकार त्यहाँ गच्छेदार, जहाँ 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 सरकार त्यहाँ गच्छेदार भनेपछि उनको कुरा मैले गरेको छैन।
किन कुरा नगर्ने? विजय गच्छेदार आज मधेसको नेता हो कर्णजी, उहाँ त मधेसको मसिया होइन विजय कुमार गच्छेदार।
म
तपाईँ बताउनुहोस् त आजको दिन।
अब तपाईँले जसलाई जसलाई मसिया बनाइदिनु, तपाईँले यो भन्नुहोस्, विजय गच्छेदारलाई जब विजयको नाम लिनुहुन्छ भने मधेसका एक एक बच्चाले के भन्छ?
होइन होइन, तपाईँले बताइदिनुहोस् न प्रतिक्रिया, के भन्छु भन्नुहोस् त।
विजय गच्छेदार होइन गद्दार हो भन्छ। त्यसलाई मसिया भन्ने, मसियाको पनि प्रतिष्ठा लिने।
तर विजय गच्छेदारको आज मधेसमा छ नि ठुलो सम्मान छ, इज्जत छ।
अरे तपाईँले कुन मधेस हेर्नुहुन्छ त्यो मलाई थाहा छैन।
मैले सुनसरीको कुरा गरेको, मोरङको कुरा गरेको,
उनको म त के भन्छु भने विजय गच्छेदारले पनि यस्तो काम गरोस् जसले उसको सम्मान बढोस्, उसको इज्जत बढोस्।
धनुषाको, बाराको।
अहिले विजय गच्छेदारलाई तपाईँले मधेसको कुनै कुनामा गएर विजय भन्नुभयो भने विजय गद्दार भन्नुहोस् भन्छ।
तर प्रचण्डले भन्नुभयो नि त विजय गच्छेदार नै नेता हो भनेर
अब विजय प्रचण्डजीको त कुरै छोडिदिनुहोस्, बिहान के बोल्नुहुन्छ बेलुकी के बोल्नुहुन्छ।
मधेसको।
अहिले गच्छेदारले प्रचण्डजी प्रधानमन्त्री बन्नुहुन्छ भन्ने एकातिर हल्ला गर्ने, अर्कोतिर प्रचण्डजीले किन भन्दैन त्यही नेता हो। त्यस कारणले यो कुराले कसैले हाम्रो नेपालीमा एउटा बडा राम्रो उखाइ छ, कसैले तपाईँ भन्नुहोस् नभन्नुहोस् म पाइ भन्नु।
ऋषि सर नमस्कार। हजुर नमस्कार हजुर।
नमस्कार नमस्कार,
ओहो, वरिष्ठ पत्रकार ऋषि सर कहाँ आज वरिष्ठ नेता आहो लक्ष्मण सर हजुर नमस्कार है हजुर।
म वरिष्ठ नेता होइन, कनिष्ठ हो भाइ।
ए ए हजुर हजुर, म त अब के गर्ने हजुर, गाउँको मान्छेहरू सोझो मान्छे, वरिष्ठ नेता भयो कि वरिष्ठ लगाइहाल्छ हजुर।
होइन होइन, हजुर हजुर, एकदम एकदम बस्नु,
हजुर वरिष्ठ नेताजी बस्नु मिल्छ हजुर? बसेँ है त हजुर। ऋषि सर बस्नु हजुर।
एकदम बस्नुहोस्, तपाईँको के समस्या छ?
अब वरिष्ठ नेताजीसँग भेट्न पाउँदा एउटा दुःखको कुरा पनि पोखौँ कि भनेर हजुर।
बिल्कुल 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 एकदमै।
बिल्कुल पोखौँ हजुर। अब यसो झट्ट हेर्दाखेरि त हजुरलाई अब भनौँ न देशलाई टुक्राउने नेता जस्तो मलाई त लाग्छ कि हजुर इन्डियाको नेता हो कि जस्तो लाग्छ मलाई, नेपालको नभएर इन्डियाको नेता हो कि हजुर।
तपाईँलाई मात्रै लाग्यो होइन, यो देशको सबभन्दा विडम्बना के हो भने जसले विखण्डनको कुरा गर्छ, जो मलाई चिन्दैन सबैले इन्डियन भन्छ।
हजुर हजुर हो
तपाईँले पनि आज त्यही कुरा दोहोऱ्याउनु भयो।
हजुर
म नेपाली बन्नको लागि यत्रो मेहनत गरिराखेको छु, तर तपाईँको नेपाल भन्नुहुन्छ भने मलाई रिस उठ्छ।
हो, हाम्रो नेपाललाई माया गर्नुहुन्छ है। रिस उठ्छ
यो तपाईँको नेपाल होइन, सबैको नेपालीको नेपाल हो।
होइन
यही कुरा तपाईँहरूले बुझ्नुभयो, जसको नाक थेप्या छ, जसको साझा हो
हामी सबैको नेपाली हो, साझा हो नेपाल।
साझा
नेपाल, यस किसिमको मेरो नेपाल नभन्नुहोस्, हामी सबैको नेपाल भन्नुहोस्। र विखण्डनको कुरा कसले गर्छ? जसले वास्तवमा यो देशलाई विखण्डन गरेर खोजेको छ, त्यसले विखण्डनको बिल्ला
खोइ त हजुर अब
तर जनताहरूको प्रश्न पनि छ तपाईँहरू सामु, मधेसी मोर्चा सामु।
हामीलाई लगाइदिन्छ।
मधेसी मोर्चा यो देशलाई कमजोर बनाउन चाहन्छ,
मधेसी मोर्चा तपाईँलाई एउटा के,
यो देशलाई छ नि विखण्डन गरेर आफ्नो छ नि अस्तित्व छ नि नेपालीहरूको बिचको जुन सम्बन्धलाई टुटाउन चाहन्छौँ।
तपाईँले राम्रो क्वेसन गर्नुभयो। यही कुरालाई म के भन्न चाहन्छु भने अहिले भाइले पनि कहाँ कहाँ यही सम्झेर कुरा गरिहाल्यो।
कुरा निकालिहाल्छु हजुर, म केही छिनपछि आउँछु हजुर, अलिकति काम छ यता ऋषि सरको काम छ, गरेर आउँछ है त हजुर।
हजुर हजुर, हस् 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 हस्, धन्यवाद।
हस् एकैछिन हजुर।
मधेसी जनता वास्तवमा नेपालको सबभन्दा ठुलो राष्ट्रवादी जनता हो। मधेसी नेताहरू राष्ट्रवादी नेता हो। तपाईँ हेर्नुहोस्, हामी 60 जना मान्छे मरे, हजारौं मान्छेहरू घाइते भए, गोली खाए।
लक्ष्मणजी, इतिहास साक्षी छ, तपाईँहरूमाथि एउटा आरोप त छ नि, किनभने नेपालको संविधानलाई छ नि तपाईँहरूले विरोध गर्नुभयो, भारतको इन्ट्रेस्टमा विरोध गर्नुभयो, भारतले तपाईँहरूलाई भनिसकेपछि यो संविधानको तपाईँहरूले विरोध गर्नुभयो भनेर भन्ने आरोप छ तपाईँहरूमाथि।
आज 25 होइन, हामी माथि यो संविधान भारतमा लागू, यो संविधान भारतमा लागू हुन्छ
नेपालमा लागू हुन्छ, तर तपाईँहरूले भारतले भनेको कुरा मात्रै गर्नुहुन्छ नेपालमा भन्ने आरोप छ तपाईँहरूमाथि।
अनि भारतले त्यो गर्ने।
हजुर,
ओली कहाँको थियो दलाल? प्रचण्डजी कहाँबाट सञ्चालित भयो? 12 बुँदे कहाँ भयो? हामीले गरे हो 12 बुँदे।
तर बाहिर त्यही भनेको छ, मधेसी मोर्चा भनेको भारतको इन्ट्रेस्टमा काम गर्ने, भारतले जे भन्यो त्यही गर्ने भन्ने आरोप छ।
बाहिर छोड्नुहोस् न, सही कुरा आउनु पर्यो। 7 सालमा 7 सालमा राजाले भारतमा गरे सम्झौता, 46 सालमा गिरिजाप्रसाद कोइरालाले गरे सम्झौता र आन्दोलन गरे, र तपाईँको 63 सालमा 12 बुँदे सम्झौता दिल्लीमा गरे। यिनीहरू भारतको दलाल हो कि हामी दलाल हौ?
तर तपाईँहरूले छ नि,
हाम्रो 8 बुँदे सम्झौता दिल्लीमा भएको हो।
तर तपाईँहरूले दिल्लीको इन्ट्रेस्टमा काम गर्नुहुन्छ नेपालमा, दिल्ली जे भन्यो तपाईँहरू त्यही गर्नुहुन्छ भन्ने आरोप छ तपाईँहरूलाई मधेसमा।
हाम्रो 8 बुँदे सम्झौता 8 दिल्लीले जे भन्छ त्यो आफै गर्ने अनि बोकाइदिने अर्काको टाउकोमा।
प्रधानमन्त्री ओलीले भन्नुभएको छैन, तपाईँहरूमाथि गम्भीर आरोप लगाउनु भएको छैन।
ओलीको कुरा छोडिदिनुहोस्, ओली मान्छे के हो? भगवान हो।
देशको प्रधानमन्त्री हो केपी शर्मा,
ओली प्रधानमन्त्री भएर भगवान हुँदैन।
तर तपाईँले मानेको मान्छे हो नि त ओली।
हामीले ओलीलाई, हामीले त सबैलाई सम्मान गर्छौँ, त्यो ओलीलाई मैले केही भने होइन, ओली प्रवृत्तिलाई मात्रै विरोध गरे हो। ओली प्रवृत्ति के हो भने यो देशलाई विखण्डन गर्ने,
उसो प्रधानमन्त्री ओलीले यो देशलाई विखण्डन गर्दै हुनुहुन्छ कसरी?
विखण्डन गरिराखेका छन्। जब मधेसको,
तपाईँ तर्कपूर्ण रूपमा यसको उत्तर दिनुहोस् त।
जब यो देशमा, कुनै पनि देशमा राष्ट्रवाद र राष्ट्रिय स्वाभिमान कुन बेला हुन्छ भने त्यहाँको प्रत्येक नागरिकको हृदयमा नेपालप्रति या आफ्नो देशप्रति भावना जाग्छ। जहाँका सम्पूर्ण मधेसीहरू, जहाँका थारूहरू, जहाँका मुस्लिमहरू, जनजातिहरूले के भनेको छ भने यो कति कुरो भनेको छ, कुन ठुलो कुरो? यो संविधान सुन्नुहोस् न, यो संविधानमा हाम्रो जुन, यो संविधानमा जहाँ हाम्रो राइट छैन, जहाँ अधिकार खोसिया छ त्यसलाई राख्नुहोस्।
तर तपाईँहरूले छ नि आजको दिनमा जातीय प्रदेशको कुरा गरिरहनु भएको छ, संहिताको कुरा गरिरहनु भएको छ,
यो संविधान सबैको संविधान बनाउनुहोस्। यो संविधान
अनि मधेसी मोर्चाको आफ्नो अस्तित्व छैन आजको दिनमा समाजमा। तपाईँहरू आफै आन्दोलन गर्न सक्नुहुन्न,
हामीले आफूले आन्दोलन नगरेको भए हाम्रो आह्वानमा 60 जना नौजवानले गोली खाएर जान दिन्थ्यो।
किनभने पछिल्लो समय छ नि, किनभने मधेस आन्दोलन भयो भारतको इन्ट्रेस्टमा भयो, र तपाईँहरू छ नि जसरी संसदमा गएर प्रधानमन्त्रीको निर्वाचनमा भाग लिनुभयो, त्यो पनि भारतको कारणले, भारतले भनेको कारणले तपाईँहरू गएर भाग लिनुभयो।
त्यो आह्वान हामीले गरे हो कि होइन? बिल्कुल गलत बात, बिल्कुल गलत बात हो। हेर्नुहोस्, यहाँको संस्थागत जुनसुकै सरकार हो, हिजो राजा थियो, लोकतन्त्रको लागि हामी सबै मिलेर आन्दोलन गर्दाखेरि यो भारतको बुइ चढेर लड्या हो भने होइन। हिजो माओवादीले गरे आन्दोलन, त्यो आन्दोलनको पक्षधरमा होइन, किनभने सशस्त्र आन्दोलन थियो। के भन्यो राजाले, के भन्यो काङ्ग्रेसले, कि यो भारतले लगाएको हो। आज त्यही कुरो हामी भनिराखेका छौँ भने एउटा थेगो सिक्या हो, यो भारतले गराइदिएको, भारतले गराइदिएको।
किनभने मधेसी मोर्चाको कुरा गर्दाखेरि तपाईँहरूलाई थाहा छ, तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाको कुरा गरौँ, आज हाम्रो बिचमा हुनुहुन्न उहाँ, होइन? तपाईँहरूले जसरी संविधान संशोधनको कुरा गर्नुभयो उहाँले त्यही अनुसार अगाडि बढाउनु भयो, किनभने उहाँले संविधान संशोधन गर्ने प्रक्रिया अगाडि बढाउनु भयो, किनभने तपाईँहरूको चाहना अनुसार गर्नुभयो।
बिल्कुल होइन, बिल्कुल होइन, बिल्कुल होइन, संशोधन बिल्कुल होइन, बिल्कुल होइन,
मधेसी मोर्चाको बटम लाइन पनि संविधान संशोधन नै थियो नि त्यतिखेर।
होइन। हाम्रो चाहना अनुसार गरे होइन। मधेसमा काङ्ग्रेस एमालेलाई पस्न दिया थिएन। उहाँलाई के लाग्यो भने एउटा संशोधन मैले गरिदिएँ भने म त्यहाँ पस्न सक्छु भनिकन संशोधन लागेको हो। त्यो संशोधनको विरोध गरे हो। त्यो संशोधन पास हुँदाको अवस्थामा यो संसदीय व्यवस्थाको हिस्ट्रीकै उल्लङ्घन भएको छ। बेल हामीले घेरिराख्दाको अवस्थामा संशोधन भएको, अवरुद्ध संसदमा पास भएको हो र त्यो संशोधनले हाम्रो अधिकारलाई सुनिश्चित गरेका छैन।
तर कर्णजी, तपाईँहरूले छ नि प्रधानमन्त्रीको निर्वाचनको कुरा गर्दाखेरि तपाईँहरूले तत्कालीन काङ्ग्रेस सभापति सुशील कोइरालाको पक्षमा त मतदान गर्नुभएको हो नि,
आज पनि हामीले त्यो संशोधनलाई मानेका छैनौँ र हाम्रो माग त्यति मात्रै पनि होइन। हामी त्यसै बेला भोट खसाल्न जाँदाको अवस्थामा बिल्कुल होइन, हामीले आफै भने हो, तपाईँ बिर्सनुभयो, तपाईँ आप बिर्सनुभयो।
अनि भारतले भनेर तपाईँहरू संसदमा जानुभयो त्यतिखेर, किन होइन? होइन, तपाईँले आफ्नो स्वतन्त्र अधिकार प्रयोग गर्नु भएको छैन। मैले बिर्सेको संविधान जलाउने अनि त्यही संविधान अन्तर्गत प्रधानमन्त्रीको निर्वाचन हुँदाखेरि संसदमा गएर मतदान गर्ने,
खण्डनको कुरा गर्छ, त्यही विखण्डन गर्छ। हामी भोलि पनि जलाउँछौँ संविधान। आज मात्रै जलाया होइन, आज मात्रै जलाएको होइन।
किन जलाउने देशको संविधान?
तपाईँलाई याद होला 47 सालको संविधान पनि गजेन्द्र बाबुले भद्रकालीमा जलाउनु भएको थियो। आज पनि जलाएको छु। यो संविधान हामी मान्दैनौँ, यो संविधानलाई कार्यान्वयन हुन दिँदैनौँ।
तपाईँले भनेर भयो नि, प्रधानमन्त्री कार्यान्वयन गरेर देखाउँछु भन्नुभएको छ संविधानलाई।
ओलीको तागत छ भने, ओलीको तागत छ भने एउटा चुनाव गराएर देखाइदियोस्।
उहाँले स्थानीय निर्वाचन गराउने घोषणा गरिसक्नु भएको छ, अब गर्छु भनेर भन्नुभएको छ उहाँले, अब छिटै स्थानीय निर्वाचन गर्छु भन्नुभएको छ।
एउटा चुनाव छैन घोषणा, बिल्कुल बिल्कुल छैन। ओलीले त के चुनाव गराउँछ? अब चुनाव गरायो भने सबै ठाउँमा हार्छ, उसले नारा मात्रै दिन्छ, नारामा मात्रै लाग्छ। उसले चुनाव गराउने हो। चुनाव भयो भने यो देशमा चुनाव हुने अवस्था स्थिति छँदै छैन। जब मधेसी जनजाति मुस्लिम थारूहरूको अधिकार सुनिश्चित हुन्छ, यो देशको राष्ट्रियता स्थायित्व हुन्छ, स्वाभिमानको गारन्टी हुन्छ, यो संविधान कार्यान्वयन हुन्छ।
लक्ष्मणजी, हामी केही समय विश्राम लिन चाहन्छौँ। दर्शक, आज हामी मधेसी मोर्चाका शीर्ष नेता लक्ष्मणलाल कर्णसँग छौँ। अब मधेसीहरू कसरी अगाडि बढ्छन्, अहिलेको अवस्थामा मधेसवादी दलको रणनीति के हुन सक्छ भन्ने बारेमा हामी विशेष कुराकानी गरिरहेका छौँ। म केही समयको विश्रामपछि पुनः आउनेछु।
हमलाको हमला।
कर्णजी, विश्रामपछि तपाईँलाई म पुनः कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
तपाईँले आज सविस्तार लजिकल्ली रूपमा छ नि व्याख्या गर्नुहोस् है, सही कुरा बोल्नुहोस्। कर्णजी, संविधान तपाईँले मानेको कारणले गर्दाखेरि प्रधानमन्त्रीको निर्वाचन भयो, त्यो कुरा तपाईँ मान्नुहुन्छ?
बिल्कुल गलत कुरा हो। यो संविधानमा हामीले केपी ओलीलाई हराउन पुग्या हौँ।
तपाईँहरू त्यतिखेर भाग लिनुभयो,
यो संविधानको विभिन्न धाराहरू हामीले
किनभने संविधान त कार्यान्वयनमा गइसक्यो नि त कर्णजी।
छँदै छैन। के कुरा कार्यान्वयन भएको छ?
किन गएको छैन? राष्ट्रपतिको निर्वाचन भएको होइन यही संविधान अन्तर्गत, उपराष्ट्रपतिको निर्वाचन भएको होइन,
भएको छैन। त्यहाँ सङ्क्रमणकालीन व्यवस्था अन्तर्गत भएको हो।
तर नेपालको संविधान 2073 होइन 72 अनुसार भएको, नेपालको संविधान 2072 अनुसार भएको,
नेपालको संविधानमा भएको सङ्क्रमणकालीन अवस्था त जबसम्म यो संविधान कम्प्लिट हुँदैन तबसम्म देश कसरी चलाउने भन्ने सङ्क्रमणकालीन होइन,
तर नेपालको संविधानको धारा टेकेर राष्ट्रपतिको निर्वाचन भएको होइन, उपराष्ट्रपतिको निर्वाचन भएको होइन। कर्णजी, तपाईँ त राम्रोसँग संविधान पढेको व्यक्ति हो नि।
सङ्क्रमणकालीन व्यवस्था छ, टेम्पोररी व्यवस्था हो। त्यो व्यवस्था अन्तर्गत भएको चुनावमा हामीले आएका छौँ।
सभामुखको निर्वाचन भयो, प्रधानमन्त्रीको निर्वाचन भयो,
सबै त्यही अन्तर्गत, सबै त्यही अन्तर्गत भएको, त्यही सङ्क्रमणकालीन व्यवस्था अन्तर्गत भएको।
राजदूतहरू नियुक्ति भइरहेछ धमाधम, न्यायाधीशहरू नियुक्ति भइरहेछ, नेपालको संविधान अन्तर्गत भएको होइन।
त्यो कहाँ भयो? त्यो बिल्कुल गलत। आफ्नो संविधान भएको छैन। त्यही हेर्नु, जुन प्रधानमन्त्रीले, जुन सरकारले यो संविधानलाई धोती लगाउँछ उसले कार्यान्वयन गर्छ। संविधानमा तपाईँले नै भन्नुभयो लेख्या छैन। अब जति पनि निकाय हो, जति पनि ठाउँ हो, त्यहाँ समावेशी समानुपातिक हुन्छ भन्ने कुरा लेख्या छ भने कहाँ छ तपाईँको? सुप्रिम कोर्टको जजको नियुक्तिमा छ, अहिले राजदूतहरूको नियुक्ति जुन गरे त्यसमा छ, कहाँ बढ्यो?
तर नियुक्ति त अगाडि बढ्यो नि त संविधान अनुसार। अहिलेको अवस्थामा छ नि। अब हाम्रो देशको संविधान सबै पक्षको साझा हुनुपर्छ होइन?
बिल्कुल
विश्वले पनि नेपालको संविधानलाई मानेको छ। तपाईँले राम्रो किन मानेको छैन?
छैन, छैन।
चीनले मानेको छैन?
चीन भने मात्रै मानेर हुन्छ?
चीन हाम्रो छिमेकी मित्र, उसले संविधानलाई मानिसकेको छ,
बिल्कुल मित्र हो, उसले मानेर भएन। नेपाली जनताले मान्दैन भने चीनले मानेर हुने के हो?
अमेरिकाले मानिसकेको छ।
अमेरिकाले मानेको छैन।
किन मानेको छैन?
यो संविधानमा मधेसीहरूको मुद्दा हो,
कमल थापा छ नि, अमेरिका पुग्दाखेरि मानेको होइन, अमेरिकाको विदेश मन्त्रीले भन्नुभएको होइन, जोन केरीले भन्नुभएको होइन, नेपालको संविधान राम्रो भयो, संविधान जारी भयो, राम्रो छ, यो संविधान सकारात्मक हो।
त्यहाँ भने विदेश मन्त्रीलाई आदेश गरे हो, यो देशमा भएको संविधान राम्रो भएन। तपाईँले त्यहाँ असन्तुष्ट पक्षको कुराहरू सुनेर संशोधन गर्नुहोस् भने हो। आधी कुरा भन्ने, आधी कुरा भन्ने होइन।
अमेरिकन विदेश मन्त्रीले नेपालको संविधानको स्वागत गर्नुभएको होइन, गर्नुभएको छैन।
उहाँले त्यहाँ यो संविधानप्रति असन्तुष्टि छ, यो असन्तुष्टिलाई दूर गर्नुहोस् भनेर भने हो।
अनि बेलायतले नेपालको संविधानलाई स्वीकारेको छैन,
बेलायतले विरोध पनि गरे हो, बेलायतले असन्तुष्ट पक्षहरूलाई समाधान गर्नु भने हो, युएनओले 10 चोटि फोन गरेर भने हो।
तर उत्कृष्ट संविधान भनेर बेलायतको विदेश मन्त्रीले भन्नुभयो। कर्णजी,
यो यस्तो यस्तो उत्कृष्ट संविधान हो जुन उत्कृष्टता यो देशको मान्छेले मान्दैन भने कहाँ संसारको उत्कृष्ट हुन्छ?
युरोपियन युनियनले मानेको छैन नेपालको संविधानलाई।
जुन बिल्कुल बिल्कुल मानेको छैन। हामी भेट्या हौँ युरोपियन युनियन लगायत सबलाई। तपाईँहरूको माग जबसम्म सम्बोधन हुँदैन यो देशमा शान्ति हुँदैन भने हो।
अनि संयुक्त राष्ट्रको महासचिव बान की मुनले मान्नुभएको रहेछ।
बान की मुनले 10 चोटि फोन गरे हो, सुशील कोइरालादेखि लिएर केपी ओलीसम्मलाई यो संविधानमा असन्तुष्ट पक्षहरूको कुरा सम्बोधन गर्नु, एकतर्फी कुरा गरेर।
अनि भारतको प्रधानमन्त्री नरेन्द्र मोदीले पनि सकारात्मक छ भनेर भन्नुभएको होइन नेपालमा संविधान जारीको परिस्थितिलाई उहाँले विश्लेषण गर्दाखेरि?
नरेन्द्र मोदीले यो संविधानमा सबैले भने जस्तै भने हो, जुन मधेसका समस्या हो,
संविधान संविधान सभाबाट आउनु राम्रो हो भनेर त भारतले भनेको छ नि,
संविधान सभाबाट आएकै होइन यो।
किन आएको होइन?
3 जना नेताले बनाएको संविधान संविधान सभाबाट आउँछ।
संविधान सभाबाट संविधान जारी भएको होइन कर्णजी।
संविधान र लोकतन्त्र भने के हो भने लोकतन्त्र भने आफैमा आज आफै रुँदैछ।
तत्कालीन राष्ट्रपति डाक्टर रामवरण यादवले जारी गर्नुभएको होइन नेपालको संविधान।
रामबरण कुरा छोडिदिनुहोस् न, रामबरणको अहिले भाषण सुन्नुहोस्, जारी गर्ने मान्छे आज आफै रुँदैछ भने त्यो अब रोएर गर्ने के त? त्यस्तो हुन्छ कहीँ?
त्यसो भए संहिताको कुरा गरौँ नि त। आजसम्म हलो अर्केको संहिता हो, अरूमा करिब करिब तपाईँहरूको बिचमा अरू मुद्दामा सहमति भइसकेको छ,
बिल्कुल त्यति होइन। हाम्रो मबाट सहमति भएर लागू भएको छैन। जब सहमति यो तपाईँहरूको भनाइ ठिक हो, हामी भाषामा गरेका छौँ, हामीले नागरिकतामा गरेका छौँ, हामी जुडिसियरीमा हामीले गरेका छौँ, हामीले यो समावेशी समानुपातिकलाई सच्याउन भनेका छौँ, यो कुराहरू ठिक छ, हामी मान्छौँ भनिराख्नु भएको छ। मान्छौँ भनेर भएन कि त्यहाँ संविधानमा इन्क्लुड गर्नुपर्ने कुरा हो।
तर संविधानमा समावेश भएको छैन।
मान्छौँ भनेर
संविधान हुँदाखेरि समावेशी र समानुपातिक जनसङ्ख्या आधारमा निर्वाचन क्षेत्र भनेर त्यसमा छ नि, संविधान संशोधन हुँदाखेरि समावेश गरेको होइन।
छैन, छैन। अन्तिम संविधानले पाएको मधेसी जनजाति मुस्लिमहरूले राइट, त्यो पनि निर्वाचनको तपाईँको क्षेत्रमा खोसिराखेको छ, तपाईँको समावेशी समानुपातिकमा खोसिराखेको छ। मैले पटक पटक के भने हुँ भने कस्तो समावेशी, 80% खस भन्ने ठाउँमा समानुपातिक 3 ठाउँमा उसैलाई दिने, 4 ठाउँमा थियो एक ठाउँ मात्रै हटाएको छ, 3 ठाउँमा खसले नै पाउने आरक्षण, किसानको नाउँमा पाउने, मजदुरको नाउँमा पाउने,
अनि तपाईँहरूले छ नि देशमा छ नि खसहरूले गरेको कुरालाई बिर्सिनु भयो।
के गरे खसले भन्नुहोस् त?
खस आर्यले यो देशलाई कहाँ पुर्याए?
कहाँ पुर्याए? आफू 80% भएर बसे।
किनभने तपाईँलाई थाहा छ गणतन्त्र कसले ल्यायो, संहिता कसले ल्यायो, धर्मनिरपेक्षता कसले ल्यायो?
सबैले मिलेर लायो, सबै मिलेर लायो, सबै जनताले सबै मिलेर लायो।
खस आर्यको यसमा भूमिका छैन।
केवल खस आर्यलाई म नदिनुहोस् न त।
आज पृथ्वीनारायण शाहदेखि आजसम्मको इतिहास हेर्नुहोस् न, यो देशमा खस आर्यले कति महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ।
म त्यो इतिहास, त्यो यति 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 अँध्यारो इतिहास हो जसलाई मैले दोहोऱ्याउन खोजेको छैन। त्यो अँध्यारो इतिहासलाई दोहोऱ्याउन खोजेको छैन, किनभने नेपाललाई, किनभने मैले गाली गरे होइन,
किनभने खस आर्यलाई गाली गरेर मात्रै समस्याको समाधान हुँदैन कर्णजी, उनीहरूको योगदानको पनि तपाईँ उच्च मूल्याङ्कन गर्नुहोस् यो देशमा।
मैले खस आर्यलाई गाली गरे होइन, सन्तोष राख्न भने हौँ। 80% राज्यको सम्पूर्ण निकाय अगोट्ने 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 मान्छेले अरू जनतालाई ठाउँ नदिने, अरू समुदायलाई ठाउँ नदिने, पटक पटक आफ्नै आफ्नै ठाउँ राख्ने।
किनभने यो देशमा 3 पटक क्रान्ति कसले गर्यो? राजनीतिक क्रान्ति खस आर्यको नेतृत्वमा भएको होइन। तपाईँहरूलाई दिएको छैन। तपाईँहरूलाई मन्त्री कसले बनायो आजको दिनमा? मधेसी मोर्चाले छ नि सरकारमा जाने मौका पाएन।
हामी चुनाव नजितेको भए हामी संसदमा न, खसले दिया हो, जनताले दिया हो हामीलाई, तपाईँको कृपाले हामीले पाएको हो।
खस आर्यले तपाईँहरूलाई लगेर मन्त्री बनाएको होइन। प्रचण्डजीले तपाईँहरूलाई मन्त्री बनाउनु भएको होइन।
प्रचण्डले बनाएर हामी बन्छौँ?
बाबुराम भट्टराईले मन्त्री बनाउनु भएको होइन।
त्यो संसदमा हामी नआएको भए कसले बनाउँथ्यो हामीलाई?
उहाँ खस आर्य होइन।
त्यस्तो कुरा गरेर हुन्छ? अनावश्यक कुरा। त्यस्तो प्रचण्डले बनाइदिन्छ, गरिदिन्छ?
बाबुराम भट्टराई र प्रचण्डले छ नि,
बिल्कुल होइन। हाम्रो तागत थियो अनि बनाए, तागत नभएकन बनाउँथ्यो। 82 जना हामी थियौँ, हाम्रो बिना प्रधानमन्त्री बन्न पाउँथ्यो प्रचण्डले वा बाबुरामले? बन्नको लागि बने, हाम्रो तागतले बने।
अनि माधव कुमार नेपालले छ नि तपाईँलाई सहयोग गरेको होइन। त्यतिखेर उहाँ प्रधानमन्त्री हुँदा खस आर्यलाई,
हामीले माधव नेपाललाई नगरेको भए हुन्थ्यो, बन्थ्यो सरकार?
किन माधव कुमार नेपालले छ नि त्यतिखेर मधेसी मोर्चाका नेताहरूलाई मन्त्री बनाएको हो नि त।
माधव कुमारलाई हामीले बनाएको होइन, आफू प्रधानमन्त्री बन्नलाई हामीसँग सहयोग लिए भने त हामीलाई बनाउनै पर्यो नि।
आदरणीय दर्शक, आज हामी विशेष रूपमा धमलाको हमलामा छौँ र आज हाम्रो बीचमा मधेसी मोर्चाका नेता लक्ष्मणलाल कर्ण हुनुहुन्छ। म केही समय विश्राम लिन्छु र विश्रामपछि पुनः आउनेछु।
हमलाको हमला।
कर्णजी, विश्रामपछि म पुनः कार्यक्रममा तपाईँलाई स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद।
अब हामी धमलाको हमलामा छौँ। ठ्याक्कै तपाईँले बुदागत रूपमा व्याख्या गर्नुहोस्। अब सीमाङ्कनको कुरा गर्दाखेरि मधेसमा एक प्रदेश तपाईँलाई स्वीकार्य हुन्छ।
मधेस दुई प्रदेशदेखि बाहेक एक प्रदेशको हामीले कुरा गरेका थियौँ, तर हाम्रो थारूहरूसँग भएको सहमति अनुसार हामीले दुई प्रदेश माने
तर तपाईँहरूले पहिला छ नि 2064 साल फागुन 16 गते सम्झौता भयो बालुवाटारमा, स्वायत्त प्रदेश मधेस। त्यसमा तपाईँहरूको सहमति थियो?
थिएन,
तपाईँहरूले सही गर्नुभएको होइन, हस्ताक्षर गर्नुभएको होइन?
होइन।
मधेसी मोर्चाले छ नि,
मधेसी मोर्चाले त्यस बखत मधेस प्रदेशको कुरा गरे हो। तपाईँ पढ्नुहोस्, एक प्रदेश कहीँ लेख्या होइन।
मैले राम्रोसँग पढेको छु, तपाईँहरूको सम्झौतालाई अध्ययन गरेको छु।
मधेस स्वायत्त प्रदेश लगायत देशको अन्य भागमा स्वायत्त प्रदेशहरूको निर्माण हुन्छ, प्रदेशहरू अधिकार सम्पन्न हुन्छन् भन्ने कुरा लेख्या हो।
त्यसो भए समतल भूभाग जति सबै मधेस प्रदेशमा त हुन सक्दैन आजको दिनमा।
होइन, मधेस जहाँ छ त्यहाँ मात्रै हुन्छ।
तपाईँले झापादेखि कञ्चनपुरसम्म कुरा गर्नुभएको छ, त्यो सम्भव छ?
बिल्कुल बिल्कुल असम्भव के छ?
अरूले मान्नु पर्दैन, त्यहाँको जनताले मान्नु पर्दैन, झापाको जनताले मानेका छन् तपाईँको।
अरू सबैले मानेको छ, अरूले मानेको छैन। अरूले नमानेको भए अन्तरिम संविधानको धारा 138(1) मा के लेखियो? अब भन्ने जुन हो प्रदेश, त्यो मधेसी जनजातिहरूको भावना अनुसार, उत्पीडित वर्गको भावना अनुसार प्रदेशको निर्माण हुन्छ।
तर कर्णजी, झापा मोरङ सुनसरी कैलाली कञ्चनपुरमा छ नि, पहाडियाहरू पनि छन्,
हामीले पहाडियालाई भगाइदो भने होइन, बिल्कुल बिल्कुल हामी मानेका छौँ।
अनि उनीहरूको भावनालाई तपाईँले मान्नु पर्दैन? त्यहाँ जन्म सङ्ग्रह गराउन तपाईँ तयार हुनुहुन्छ आजको दिनमा?
हामी जनमत सङ्ग्रह गराउनुहोस् न, एउटा पोको खोल्ने
किन नखोल्ने?
तपाईँले जनमत सङ्ग्रह आज त्यही तपाईँहरूको के रहेछ भने राजालाई फिर्ता गर्ने, हिन्दूलाई फिर्ता गर्ने तपाईँहरूको यो षड्यन्त्र हो।
समस्याको समाधानको लागि जन्म सङ्ग्रह गराउन तपाईँहरू तयार हुनु। तपाईँहरूको रणनीतिको कुरा गरेको मैले, मधेसी मोर्चाको।
मैले तपाईँको भने होइन, यो षड्यन्त्र के हो भने खसहरूले फेरि जनमत सङ्ग्रहको कहीँ पोका खोलौँ र त्यो पोकाभित्र जनमत सङ्ग्रहको एक ठाउँमा पोका खुल्छ भने राजाको पनि पोको खुल्ला, हिन्दू धर्मको पनि पोको खुल्ला, अनि यो देशमा रजाई गरौँला भन्ने नै हो।
तर हाम्रो देशमा छ नि आजको दिनमा तपाईँलाई थाहा छ, प्रजातान्त्रिक मूल्य र मान्यताको कुरा गर्दाखेरि तपाईँहरू जन्म सङ्ग्रहबाट किन डराउने?
हामी त्यस कारणले
तपाईँ प्रजातन्त्रमा विश्वास गर्नु, लोकतन्त्रमा विश्वास गर्नु न।
हामी डराएका छौँ, हामी डराएका छौँ।
अनि त्यसो भए तपाईँहरू जन्म सङ्ग्रह जानुहोस्।
जनमत सङ्ग्रह गरेर तपाईँले राजा फाल्या हो, जनमत सङ्ग्रह गरेर राजा फाल्या हो।
कञ्चनपुरको जनताले के भन्छन्? जनताले फालेको।
अनि अहिले आन्दोलन 63 सालमा कसले गर्यो? 64 सालको आन्दोलन हामी मधेसी जनता होइन, जनताले त्यो आन्दोलन गरे।
तर तपाईँहरूसित जनता छैन आज। तपाईँहरूको आन्दोलन त तुइयो त्यसै,
आज कहाँ तुहिन्छ आन्दोलन? तुहिन्छ? संसारमा कहीँ पनि जनताले लडेको लडाईँ असफल भएको एउटा उदाहरण भन्नु।
तर नाकाबन्दीको आन्दोलन तपाईँहरूको तुइयो नि, केही गर्न सक्नु भएन।
बिल्कुल
हात्ती आयो हात्ती आयो, फुस्सा भयो, देशले दुःख पायो, जनताले दुःख पायो।
हामीले छोड्यौँ। हामीले देश जनताको दुःख हेरेर हामी गम्भीर भएर त्यस्तो हेर्नुहुन्छ भने त्यो गम्भीरता साथ हामीले नाकाबाट हट्यौँ। हामीले ओलीको मुख हेरेर हट्या होइन, हामी जनताको जुन कष्ट हेरौँ, ओली छन् हाम्रो त के के लाग्छ, के के लाग्छ छोड्नुहोस् न,
ओलीको सामु तपाईँहरूको केही लागेन आजको दिनमा। ओलीले जे भने त्यही भएको छ नेपाली राजनीतिमा।
केही पनि हुँदैन, केही पनि हुँदैन।
किन हुँदैन? उहाँले जे भने आजको दिनमा त्यही हुन्छ।
यो ओलीले केही पनि गर्न सकेका छैन, असफल प्रधानमन्त्री हो।
कसरी असफल?
यो देशमा भएको यो देशमा भएको अब प्रचण्डमा भएर प्रधानमन्त्री होला, काम गर्न सकेन।
उहाँले आजको दिनमा बहुमत देखाइसक्नुभयो फेरि पनि प्रचण्डसँग मिलेर।
खोइ आज भूकम्प पीडितहरू रुँदैछन् एक वर्षदेखि, के गरे हो? आज चारैतिर जङ्गल जलिराखेका रहेछ, के गरे हो ओलीले? आज मधेस लगायत पहाडमा आगो लागिराखेको छ, घर जलिराखेको रहेछ, खोइ राहत? ओली सक्सेस।
तर कर्णजी, तपाईँले राम्रोसँग बुझ्नुपर्छ, प्रधानमन्त्री केपी शर्मा ओलीको रणनीति चातुर्यता त थाहा छ तपाईँलाई, उहाँ कति सफल हुनुभयो?
मान्छे ठग्नेलाई यदि चातुर्यता भन्ने हो भने त यो परिभाषाको मलाई अर्को परिभाषा दिनुपर्ने छैन।
किनभने तपाईँहरू त पराजित हुनुभएको छ नि त आजको दिनमा। किन तपाईँहरूको एजेन्डा छ नि, जनताले अस्वीकार गरिसकेका छन्।
जनता कहीँ पनि पराजित होइन, जनता कहीँ पनि असफल हुँदैन। जनताको लडाईँ ढिलो चाँडो जित्छ। संसारभरि लडाईँ हेर्नुहुन्छ भने 10 दिनमा कुनै लडाईँ पुरा भएको छैन।
किनभने तपाईँहरूको सपना चकनाचुर भयो। तपाईँहरू प्रधानमन्त्री ओलीलाई सरकारबाट विस्थापित गराउन चाहनुहुन्थ्यो, प्रचण्डसँग मिलेर, शेरबहादुर देउवासँग मिलेर
हामी के भने होइन, हामीले कसैसँग हामीले के भने, हामीले मिल्या होइन।
किन मिल्नु भएन तपाईँहरू?
हामीले के भने हौँ भने हामी कहीँ लाग्या होइन, हामीले
तपाईँहरूले यो सरकारलाई विस्थापित गर्नुपर्छ भनेर लाग्नु भएको होइन कर्णजी? किन लाग्नु भएन? तपाईँहरूले शेरबहादुर देउवालाई गएर भन्नुभएको होइन सरकार तपाईँहरू ढाल्न अगाडि बढ्नुहोस्, हामी सहयोग गर्छौँ भनेर तपाईँले किन भन्नु भएन?
बिल्कुल हामी भने कोही पनि भने होइन, कोही पनि भने होइन।
तपाईँहरूले हाम्रो माग पुरा गर्नुपर्छ, हामी प्रधानमन्त्रीको निर्वाचनमा भाग लिन्छौँ र सहयोग गर्छौँ, सरकारमा जान्छौँ भनेर तपाईँले भन्नुभएको होइन कर्णजी?
बरु शेरबहादुरले हामीलाई भन्या हो, शेरबहादुरले हामीलाई भन्या हो, शेरबहादुरले हामीलाई भन्या हो, तपाईँको मुद्दा म पुरा गर्छु। यो सरकारलाई प्रचण्डजीलाई होइन, प्रचण्डजीले तयार छन् होइन, हामी त सबैसँग छैन, होइन, बिल्कुल कहिले हामी भन्दैनौँ।
तर तपाईँले पनि भन्नुभएको थियो त्यतिखेर हाम्रो माग पुरा गरिदिनुहोस्, हामी यो सरकार ढाल्नको लागि सहयोग गर्छौँ भनेर तपाईँले भन्नुभएको होइन। साँच्चीकै छ नि कर्णजी, झुटो नबोलिदिनुहोस् है, एकदम तपाईँले बोलेको कुरो सही हो भन्ने जनताले छ नि थाहा पाउनु पर्यो।
हामीले के भन्या हो भने यदि प्रचण्डजी तपाईँको साथ दिन्छ, तपाईँले हाम्रो माग पुरा गर्नुहुन्छ भने ओलीको सरकार ढाल्नेमा हामी पहिले पनि ओलीलाई प्रधानमन्त्री नबनोस् भनेर भोट खसाले हो। अहिले पनि ओली सरकार खस्छ भने त्यसको लागि हामीले भोट दिन्छौँ।
तर तपाईँहरूले केही गर्न सक्नु भएन। शेरबहादुरलाई गएर भन्नु, ओली झन् शक्तिशाली हुँदै जानुभएको छ, बलियो हुँदै जानुभएको छ,
होइन, हामीले के गर्ने, हामीले केही गर्ने होइन। कसैले ढाल्छ भने हामी सहयोग गर्छौँ, किनभने हामीलाई थाहा छ ओली सरकार हामी ढाल्न सक्दैनौँ, ओलीको ठाउँमा हामीले सरकार बनाउन सक्दैनौँ। आज हामीलाई सरकारको आवश्यकता पनि छैन,
किनभने तपाईँहरूलाई पनि मन्त्री हुन परेको छ,
बिल्कुल होइन। हामीले शेरबहादुरलाई त्यही दिन हामीले भनेका छौँ, हामी यो सरकार ढाल्छौँ, तर हाम्रो कुराहरू, हाम्रो अधिकारहरू संविधानमा उल्लेखन नभएसम्म हामी कुनै सरकारमा जाँदैनौँ।
तपाईँहरूलाई पनि पावरमा पुग्नु परेको छ। तपाईँहरूको पनि त बार्गेनिङ छ नि त, सरकारमा जानको लागि भर्याङ बनाइरहनु भएको छ आन्दोलनलाई त
बिल्कुल बिल्कुल होइन, बिल्कुल होइन।
होइन।
हामीले यदि सरकारमा विश्वेन्द्र प्रसाद सरकारमा जान सक्छ, हामीले ओलीलाई भनिदिए भने जान सक्दैनौँ। त्यसलाई भन्ने व्याख्या हेर्नुहोस् न, एकजना लिएको मान्छे आज मन्त्री बन्न पाउँछ, जम्बो जेट मन्त्री बन्छ, 6-6 जना उप प्रधानमन्त्री बन्छ, यो देशको ढुकटीमा रजाई गर्छ।
किनभने शेरबहादुर देउवासँग तपाईँहरूले सम्झौता गरेर ओलीलाई छ नि सरकारबाट हटाउनको लागि जुन किसिमको रणनीति बनाउनु भएको थियो त्यसमा तपाईँहरू असफल हुनुभयो।
हामी असफल होइन। हामीले देउपाजीलाई हाम्रो बिल्कुल होइन, हामीले देउपाजीले हामीलाई भने हो कि आज प्रचण्डजी प्रधानमन्त्री बन्छन् र यो सरकार ढलिन्छ भन्ने कुरा उहाँहरूले राख्दाखेरि जोसुकै प्रधानमन्त्री बनोस्, हाम्रो माग पुरा गर्नुहोस् र यो सरकार ढाल्नुहोस्, हामी तयार छौँ।
प्रचण्डलाई प्रधानमन्त्री बनाउने तपाईँहरूको चाहना पुरा भएन। किन होइन? तपाईँले प्रचण्डलाई प्रधानमन्त्री बनाउने भनेर भन्नुभएको होइन। त्यसो भए सरकार ढाल्नको लागि फेरि पनि तपाईँहरू तयार हुनुहुन्छ।
हामी तयार छौँ। यो सरकार कसैले जसले अङ्कगणित जसले सरकार बनाउने होले मिलाउँछ, अङ्कगणित हामी मिलाउने होइन।
तर अङ्कगणितको कुरा आउँछ नि त, तपाईँहरूसँग अङ्कगणित त पुग्दैन नि।
अङ्कगणितको खेल जसलाई प्रधानमन्त्री बन्नु छ, जसलाई मन्त्री बन्छ। तर ओलीको सरकार जुन यो
ओली सरकार ढाल्न पनि तपाईँहरूलाई भारतले प्रयोग गर्यो होइन,
बिल्कुल होइन। भारतलाई पटक पटक दोष नदिनुहोस्। यो देशमा लोकतन्त्र लाउने भारत हो, यो देशको अस्तित्व रहोस् भन्ने चाहने भारत हो, यो देशमा अस्थायित्व होस्, विकास होस्, इन्डस्ट्रिज खोलोस्, यो सारा भावना बोक्ने भारत हो।
तर नेपालमा अस्थिरता ल्याउने पनि त भारत हो नि, होइन र?
बिल्कुल होइन। यो देशमा अस्थिरता लाउने यदि भारत भइदिएको भए त राणा रिजम नै रहन्थ्यो। यहाँ कहाँबाट अहिले लोकतन्त्र आउँथ्यो, कहाँबाट प्रजातन्त्र आउँथ्यो, कहाँ?
तर कर्णजी, तपाईँहरूले छ नि भारतलाई छ नि आजको दिनमा बदनाम गरिदिनु भयो।
हामीले भारतलाई भनेका छौँ, आज पनि भनेका छौँ कि हाम्रो देशको जुन भौगोलिक अवस्था छ, यो अवस्था के हो भने दुईटा हाम्रो छिमेकी मित्र हुन्, चीन र भारत। तर प्रकृतिले नै हामीलाई भारतको नजिक यति बनाएको छ कि हाम्रो इक्वल डिस्टेन्स दुवैसँग हुँदैन।
कर्णजी, आजको दिनमा छ नि नेपाल भारतको सम्बन्ध,
भारतसँग हामीले विशेष सम्बन्ध नराखिकन भारतसँग जबसम्म हामीले विशेष सम्बन्ध राख्दैनौँ यो देशको प्रगति हुँदैन।
किनभने सम्बन्ध सुमधुर हुनुपर्छ नेपाल भारत सम्बन्ध, तर तपाईँहरूको कारणले गर्दाखेरि भारत बदनामको बदनाम भइरहेछ हाम्रो देशमा।
बिल्कुल
किन?
यो तपाईँलाई लाग्यो होला, ओलीलाई लाग्यो होला, मधेसी मोर्चाले आफ्नो तागतमा लडाइँ गरेका छ, तागतमा लडाइँ गर्छ।
मधेसी मोर्चाको कारणले गर्दा। तर तपाईँहरूसँग तागतमा लडाइँ लड्ने धरातल छैन,
हामीसँग हामीलाई हाम्रो लडाइँलाई, हाम्रो आन्दोलनलाई दुनियाँका कुनै पनि देशले सहानुभूति राख्छ भने हामी धन्यवाद दिन्छौँ।
तर भारतले विशेष सहानुभूति राख्छ नि तपाईँहरूमाथि त।
भारतले पुरै देशमाथि सहानुभूति राख्छ भने यही देशका हामी मान्छे हौँ नि त। यो देशमा शान्ति भएन भने, मधेसमा शान्ति भएन भने भारतमा शान्ति हुन्छ?
त्यसमा एउटा कुरा जाँदा जाँदै बताउनुहोस् त, आजको दिनमा राजदूतलाई नेपाल सरकारले फिर्ता बोलायो दीपकुमार उपाध्यायलाई, यो उचित कदम हो होइन?
हेर्नुहोस्, यो कूटनीतिक मर्यादाको सबभन्दा घिनौना काम हो, किनभने जुन बेला दीप कुमारजीले भारतको राजदूत भएर जानुभयो, काङ्ग्रेसको मात्रै उहाँ प्रतिनिधि होइन, एमालेको पनि प्रतिनिधि हो, संयुक्त सरकार भएर जानुभयो र यो देशको मधेस आन्दोलन चलिराखेको थियो। तपाईलाई मभन्दा पनि बढी थाहा छ कि यो समस्या समाधान होस् भनी दीप कुमारजीले दिल्लीदेखि लिएर नेपालभित्र आएर मधेसी नेताहरूसँग भेटेर जुन काम गर्नुभएको छ।
तर उहाँमाथि गम्भीर आरोप लागेको छ नि त, राष्ट्रहित विपरीत काम गर्नुभयो भनेर।
बिल्कुल तपाईँको के छ भने यो देशलाई जो जोगाउन खोज्छ, जो यो देशमा शान्ति लाउन खोज्छ, त्यो अभियुक्त भइहाल्छ।
तर राष्ट्रपतिको भारत भ्रमण पनि स्थगन भयो नि त विद्यादेवी भण्डारीको।
यो दुनियाँमा एउटा दोस्रो फर्स्ट राजदूतलाई अहिले फिर्ता बोलाउनु एउटा ठुलो अपराध गरे कूटनीतिक क्षेत्रमा। सबै कुरा तय गरिसकेपछि तय गर्नुपर्ने के बाध्यता थियो, जबरजस्ती थियो, तर प्रोग्राम तय गरिकन बिना कारण एउटा अलङ्कारिक राष्ट्रपति हो जसको बिना देशमा 2 दिन केही बिग्रिँदैन, 4 दिन केही बिग्रिँदैन, उनको प्रोग्राम तय गरिकन यसलाई क्यान्सल गर्नु यो पनि कूटनीतिक मर्यादा विपरीत हो।
लक्ष्मणजी, सीमाङ्कनको कुरा गर्दाखेरि मधेसमा छ नि, तपाईँले समथर भूभाग जति सबै मधेस प्रदेशमा चाहिन्छ भनेर भनिरहँदाखेरि त्यहाँको जनताले जनमत सङ्ग्रहको माग गर्यो भने मधेसी मोर्चा तयार हुन्छ हुँदैन? ठ्याक्कै भन्नुहोस् है।
आजसम्म संसारमा एउटा एक्जाम्पल बताइदिनुहोस्, देश विखण्डन गर्नलाई, देश तोड्नलाई जनमत सङ्ग्रह भएको छ धेरै ठाउँमा,
उसमा तपाईँहरू विखण्डन गर्न चाहनुहुन्छ नेपाललाई?
प्रदेश बनाउनलाई कहीँ पनि जनमत सङ्ग्रह भएको छैन। हामी पटक पटक केही भनेका छौँ, जनमत सङ्ग्रहको प्रदेशको लागि कुरा नगर्नुहोस्, यसले विखण्डन निम्त्याउँछ।
उसमा तपाईँहरू यो देशलाई कमजोर बनाउन चाहनुहुन्छ, विखण्डन गर्न चाहनुहुन्छ, मधेसी मोर्चामाथि लागेको आरोप सत्य हुन सक्छ?
यस्तो सोच, यो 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 सोच यो सोचबाट अलग हुनुहोस् भनिराखेका छौँ। यो प्रदेश बनाउने जस्तो जिल्ला बनाउनलाई, अञ्चल बनाउनलाई हामीले जनमत सङ्ग्रह गरेका छौँ। प्रदेश भने त्यही हो, त्यहाँ तार काठी लाग्दैन, त्यहाँ पिलर गाडिँदैन। आफ्नै देशको विकासको लागि, जनतालाई अधिकार सम्पन्न बनाउनको लागि हामीले युनिट तयार गर्छौँ।
त्यसो भए अब तपाईँहरूको फाइनली,
त्यसले गर्दाखेरि यसमा जो जनमत सङ्ग्रहको कुरा गर्छ त्यसले देश विखण्डन गर्न खोजिराखेको छ। त्यसकारण हामी जनमत सङ्ग्रहको पक्षमा छैनौँ।
त्यसो भए अब तपाईँहरूको आन्दोलन सम्झौतामा टुङ्गिन्छ,
हामी सम्झौता गर्नलाई तयार छौँ। हाम्रो अधिकारको सम्बोधन भयो भने हामी मिलाउँछौँ, गर्छौँ।
कुरा मिल्छ, तपाईँहरू पनि फ्लेक्सिबल हुनुहुन्छ,
हामी त फ्लेक्सिबल नभइकन कहाँ हाम्रो 11वटा
त्यसो भए आन्दोलनको कार्यक्रम फिर्ता लिनुहुन्छ अब।
जबसम्म हाम्रो कुरा संविधानमा लेखिँदैन तबसम्म यो देशभरि आन्दोलन गर्छौँ, आन्दोलनको कुनै काम फिर्ता हुँदैन। तर हाम्रो कुरा संविधानमा लेखियो भने हामी किन आन्दोलन गर्छौँ? हामीलाई रहर छ, हामी आन्दोलनै र मर्नैलाई यो देशमा जन्मिया छौँ। हामी पनि यो देशमा सुख होस्, शान्ति होस्, विकास होस्, म पनि यो देशको एउटा जनता हुँ, खोज्या हुँ।
Thank you so much Karnaji.
घरि घरि कुरा गर्छन् थरी थरी, कुरा गर्छन् थरी थरी, हैरान पार्छन् कटैभरि। गति सास्ती बिचरी इज्जत राख्छिन् कमला। कमलाको हमला, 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 कमलाको हमला।